एकदमै। हजुरको शुभ नाम बुवा?
मेरो नाम जयबहादुर पनेरू।
जयबहादुर के पनेरू। एकदम धन्यवाद। मेरो नाम चाहिँ राकेश बहादुर लुहार हो। म चाहिँ नेपाल मानवतावादी पार्टीको सञ्चार विभाग है। हजुरमा एउटा राजनीतिक कुरा लिएर एउटा हजुरलाई केही सोध्छु, हजुरले आफ्नो जुन पीडा छ त्यो बताउनु होला है। अहिलेसम्मका जति पनि राजनीतिक दल खुले, एमाले, काङ्ग्रेस, माओवादी, राजावादी, जुन पनि पार्टीमा त हामीले सबैले मत हालेकै हौँ। यिनीले अहिलेसम्म हामी जनतालाई चाहिँ मुक्ति दिन नखोजेको के कारण किन रहेछ भन्ने बुझ्नुभएको छ?
के कारण हो सरकारको अब के हो के हो के थाहा।
अनि जात र धर्मको बारेमा तपाईँ स्पष्ट हुनुभएको छ कि छैन?
जातमा धर्म त छ।
जात कसले बनाएको? जात भगवानको घरबाट बनाएको भन्छन् कसैले, जात कसले बनाएको यो बुझ्नुभएको छ?
जात भन्ने अब बाहुनैबाट भया हो। अब के भन्ने अब
देश कसले बिगाड्यो? बाहुनले बिगाड्यो क्या? बर्बाद गर्यो देश त। भने हामी त एक हिसाबले जन्मिँदाखेरि त मान्छे जन्मिया हो नि।
मान्छे
हजुरको जात मान्छे, मेरो जात मान्छे। हजुरलाई काटे खुन, मलाई खुन होइन।
कुन
हजुरलाई सेतो खुन र कालो खुन, मलाई रातो खुन त छैन नि, एकै खुन हो।
एकै हो कुन त
हामी चाहिँ भाइ भाइ नै हो। तर हामीलाई विभाजन गर्ने धर्म र जात हुन्। धर्म र जात कसले निर्माण गर्यो? व्यक्तिले, मान्छेले।
व्यक्तिले
भने हामीले मानवतावादी पार्टी खोलेर के भन्दैछौँ भने हामी सबै मानव हौँ, दलित गैर दलित कोही होइनौँ, हामी भाइ भाइ हौँ।
कोही
हामीलाई लडाउने यो राजनीति हो। राजनीतिले लडाएर आफ्नो फाइदा लिएको छ।
फाइदा लियो त्यही
हामी नलडौँ। हाम्रो देशलाई अहिलेसम्म जुन डिजाइन गरेर लडाइरहेछ एमाले, काङ्ग्रेस, माओवादी, XYZ, यिनीहरूले चाहिँ देशलाई चाहिँ बेचिरहेछन्।
बेचिरहेको
देशका हितका लागि यिनीहरू छैनन्।
महाकालीले आधा बेचिहाल्यो।
हो, नत्र फर्स्ट
तल यहाँ लखनऊ नेपालको हो बेचिहाल्यो।
राणाकालदेखि लिएर राजावादीसम्म तमले सबै बुझ्या, तमले पीडा सबै भोग्या।
बुझ्या
बेलुका दिन तमलाई पटो लेख्दा नै दिया दियो, स्कुल झन् दियो।
पढे
अनि तम्रोले अहिले ब्राह्मण बारले तम्रो छोरी नाति तपाईँको छोरी नातिलाई कसैले बिहा गर्यो भने उनीहरूले तपाईँलाई स्वीकार दान आयो, स्वीकार दान के मान्छे नै हुन्, मान्छे त हो तमलाई, हामीलाई मान्छे नै हो भने हामीलाई चाहिँ मान्छेको दर्जा दिएको छैन यो राज्यले।
स्कुल त जाने दिन थिए मान्छे
त्यो कारण के हो भने जो मनुस्मृतिबाट बनाइएका जो डिजाइन थिए, मनुस्मृतिले एउटा स्थापना गर्यो कि जात र धर्म। जात र धर्ममा सबैभन्दा ठुलो जात भनेको ब्राह्मण, ब्राह्मणभन्दा माथि कोही जातै छैन। अरू चाहिँ सबैका रणनीति बनायो र 1910 मुलुकी ऐन बनाएर कामको आधारमा जात होइन।
बनायो आधार
अहिले तिनी काम हेर्नुहोस् न, त्यही काम अहिले जो लुहा काम गर्नेलाई लुहार भनेको थियो भने अहिले त हार्डवेयर ग्रिलका दोकान त बाहुन छेत्रीले गरेका छन्, तिनी लुहार किन बनेनन्? नाच्ने गाइनेलाई भाँडपात्र भनेको थियो, अहिले नाच्ने गाइने कलाकार रेखा थापा, राजेश हमाल, तिनीहरू भाँडपात्र किन भएनन्?
ढोलीको काम मलजाति छन्
हो, घर घर मसिन छन् किन? यो चाहिँ हाम्रा चेतना नहुनाले, हाम्रा दिमाग नहुनाले। हामीले देशका हितका लागि पार्टी पाएका छैनौँ, देशको मुद्दा उठाउने पार्टी पाएका छैनौँ।
पाएको छैन।
हामी देशलाई बचाउँ, हाम्रो देशलाई जागृत गरौँ, देशलाई दारू खा, मोज मस्ती गर, रिल्याक्स गर भनेर यो रणनीतिले हाम्रो देशलाई सिद्ध्याइरहेछ। नेता जम्मा कब्जा गरिहाल्यो, युवालाई विदेश बेच्न लाग्छ। हाम्रो स्वदेशमा चाहिँ को बच्यो? बुढापाका। बुढापाका त जम्मा उनीहरू कब्जामा छन्। तम एमाले भन्ने, म काङ्ग्रेस भन्ने, अर्को राप्रपा भन्ने, अर्को माओवादी भन्ने। राप्रपा माओवादी काङ्ग्रेसले त देश सिद्ध्याइरहेको भन्ने थाहा छ कि नै?
भोट हाल्नु गया गया भोट हालिदियो, कहीँ हालिदियो, गाउँ अनपढ मान्छे हो त्यसैको।
हो, इन्चित चाहिँ चेतना लिनु पर्यो बुवा। अब चाहिँ हामी पनि मिसन 84मा आफ्नो पार्टी खोलेर आएका छौँ होइन। नेपाल मानवतावादी पार्टीले यो दलितको लागि पनि होइन, गैर दलितको लागि होइन, सबै मानवका लागि पार्टी हो यो। हामी दलित गैर दलित भनेर छुट्याउने होइनौँ, हामी सबै मानव सम्मान हौँ। तपाईँ जन्मिँदा मान्छे जन्मिएको हो, तपाईँको धर्म मानवता हो। तपाईँभित्र अहिले मानवता हराइदिएका छन् कसले? यिनी राजनीतिक दलले। हामी सबैभित्र मानवता नभएर दानवता, जसरी नै मै खाउँ, मै लाउँ, मै बनाउँ, मेरो मात्र व्यवस्था बनोस् भन्ने रणनीति यो राजनीतिले गरे हो।
बस
राजनीति मुद्दा हो, राजनीति एजेन्डा हो भने राजनीति मुद्दालाई राजनीति तौरले हल गर्नुपर्छ भनेर पार्टी खोलेर आएका छौँ। के छ हजुरको भनाइ?
ठिकै हो, के भन्नु, बचेपछि दिइहालौँला भोट। अब मरियो त मरियो, अब यो म त यो हात गोडा टुट्या मान्छे हो, यो हात टुटेको छ, यो पनि गोडो टुटेको छ हजुर।
यही हो एकदमै।
यसलाई टोटा यसलाई बस्नु, अब टोटा दोकान हुन्छ त बस्नु, कति मल्ल दोकान बस्छ, भित्र सक्दैन।
अब अहिलेको युवाहरूलाई के भन्नुहुन्छ त?
के गर्नु हजुर,
युवाहरूले के के गरेर जाँदा ठिक होला?
के गर्नु, के भन्नु, भन्नै सक्दैन।
त्यही मनुस्मृतिको हिसाबमा जाँदा ठिक होला कि अहिलेको वैज्ञानिक युग हो, विज्ञानलाई फलो गरेर जाँदा टेक्निकल युगमा अब चाहिँ युवाले अध्ययन गरेका छन्, युवाको तरिकाले देश चलाउँदा राम्रो होला?
अब देश चलाउनु राम्रो हो फेरि।
युवाका हातबाट चल्ने भयो। हो, युवाले नै मुक्ति दिन्छन्।
दिन्छ।
एकदमै धन्यवाद बुवा, एकदम।